नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। मिति 2081 साल पुसको 17 गते अर्थात् सन् 2025 को जनवरी 1 तपाईहरु सम्पूर्णलाई नयाँ वर्ष अथवा न्यू इयर 2025 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। 2024 को जुन सोच थियो त्यो चाहिँ अब 24 मा पुगेन भने 25 मा गएर अवश्य पनि त्यो सोच चाहिँ सार्थकतामा बदलिनेछ। तपाईहरुको मनोआकांक्षा 2025 मा पुरा हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ र हाम्रो च्यानलमा 2024 मा जोडिनु भएको थिएन भने केही छैन, अब 25 मा जोडिनुहोस्। हामीसँग जोडिरहनु भयो भने केही महत्त्वपूर्ण लोकसेवाका लागि आवश्यक खुराकहरू हामीले तपाईहरुको माझमा ल्याउनेछौँ र त्यसले तपाईहरुको सफलताको लागि केही न केही सहयोग गर्नेछ। अब आज गोरखापत्रले प्रकाशन गरेका प्रश्नहरूको साथमा उपस्थित भएको छु। आजको पहिलो प्रश्न रहेको थियो, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2024 डिसेम्बर 26 को दिन उहाँको निधन भएको हो। भारतमा आर्थिक सुधार नायकका रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भएको हो। सिंह सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री रहनुभएको थियो। 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्री रहेका थिए। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ? यो हाम्रै छिमेकी राष्ट्र चीन हो। विश्वका ठुल्ठुला परियोजना, काहीँ नभएको परियोजना, एकदम सोच्नै नसक्ने परियोजनाहरू चीनमै हुन्छन् प्रायःजसो। परियोजना यारलुङ स्याम्पो नदीको तल्लो भागमा बनाइने भएको छ। यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबैभन्दा ठुलो थ्री गर्जेज, यो आजभोलि चाहिँ विश्वको ठुलो जलविद्युत आयोजना भनेको थ्री गर्जेज छ। यो तपाईँहरूलाई थाहा छ होला, थाहा छैन भने पनि थाहा पाउनुहोस्। यो परियोजना भन्दा पनि तेब्बर बढी विद्युत उत्पादन हुने परियोजना फेरि चीनमै बनाउन लागि छ, यारलुङ स्याम्पो नदीको तल्लो भागमा। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थलहरू 10वटा रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार इन्स्ट्रुमेन्टल फ्लाइट रुट प्रविधि जडान गरी रातको समयमा पनि उडान अवतरण गर्न सकिने विमानस्थलको सङ्ख्या 10वटा रहेको छ। देशभर 55 विमानस्थल रहेका छन्। तीमध्ये 21वटा बन्द रहेका छन् भने 34वटा विमानस्थल हाल सञ्चालनमा रहेका छन्। कन्ट्रोल एयरड्रोम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थलमध्ये 10 विमानस्थलमा आइएफआर प्रविधि जडान गरी रात्रिकालीन उडान योग्य बनाइएको हो। अब छिट्टै नै भरतपुर र सुर्खेत विमानस्थलमा पनि रात्रिकालीन उडान सञ्चालनमा ल्याउने प्राधिकरणले जनाएको छ। त्यसपछि प्रश्न नम्बर 14 तर्फ लागौँ, सरी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा भनेको छ, कर्णाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? 2081 साल पुसको 13 गते यो केबल कारको शिलान्यास गरिएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को चिसापानी मोहन्याल गाउँपालिका वडा नम्बर 7 देखि राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबुल कार 34 गोल्डोला रहने। यो गोन्डोला भनेको चाहिँ कस्तो भने केबुल कार अडिनको लागि त्यो पोलहरू जस्तो हुन्छन् नि, त्यो चाहिँ 34वटा गोन्डोला रहने यो 3.1 किलोमिटर लामो केबुल कारको रुटमा भन्न खोजेको हो। यो चाहिँ आइएमएफ समूहको लगानीमा निर्माण हुने हो। यस केबुल कारको निर्माण अनुमानित लागत 5 अर्ब रुपियाँ रहेको छ। बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो कलाकार तथा फिल्मकर्मी निर शाहज्यूलाई प्रदान गरिएको छ। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। फिल्म निर्माण, निर्देशन, अभिनय एवं गीत लेखनमा समर्पित शाहले 2032 सालदेखि निरन्तर नेपाली कलामा पुर्याएको योगदानको कदर गर्दै उनलाई यो सो पुरस्कारबाट पुरस्कृत गरिएको भीम विराग सङ्गीत तथा साहित्य कला प्रतिष्ठानले जनाएको छ। छैटौँ नम्बरको प्रश्नमा भनेको छ, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 साल मङ्सिरको 9 गतेदेखि यो कार्यको सुरुवात गरेको हो। विक्रम सम्वत 2081 मङ्सिरको 6 को मन्त्रिपरिषदले सो सम्बन्धी निर्णय गरेको हो। यो 81 साल मङ्सिरको 6 गते बसेको मन्त्रिपरिषदको निर्णयले 81 साल मङ्सिर 9 गतेदेखि शुल्क लिएर धरहरा सञ्चालन गर्ने कार्यको लागि निर्णय गरेको हो। धरहरा चढ्नका लागि हाललाई नेपाली नागरिकको लागि प्रति व्यक्ति 200 रुपियाँ, विद्यार्थी, 70 वर्ष माथिका ज्येष्ठ नागरिक, 10 वर्षभन्दा मुनिका बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि 50% छुटको व्यवस्था गरिएको छ।
200 रुपियाँको 50% छुट भयो भने 100 रुपियाँ। सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वत आरोही व्यक्तित्व को हुन्? पूर्णमाया श्रेष्ठ। फोटो पत्रकार समेत रहेकी पूर्णमायाले सीएनएनको the extreme athletes to push limit in 2024को सूचीमा पर्नुभएको थियो। उहाँ चाहिँ उनले 2 हप्तामै 3 पटक सगरमाथाको आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गर्नुभएको छ पूर्णमाया श्रेष्ठले। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बरको 29 तारिकमा भएको हो। सन् 1977देखि 1981सम्म अमेरिकाको राष्ट्रपति भएर कार्टरको 100 वर्षको उमेरमा निधन भएको हो। विश्वको समसामयिकमा भारतीय प्रधानमन्त्री मनमोहन सिंहको निधन र अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन चाहिँ महत्त्वपूर्ण सम्भावित प्रश्नहरू हुन्। एकपटक कपीमै लेखेर स्क्रिनसट गरेर जसरी हुन्छ याद गर्ने प्रयास गर्नुहोला। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? सन् 2024 डिसेम्बरको 29 तारिकमा भएको हो। थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको हो। त्यसै गरी प्रश्न नम्बर 10मा भनेको छ, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती को हो? बिजुली कली। यहाँभन्दा अगाडिको चाहिँ 80 सालको सेल्फी कली भन्ने हात्तीले यो पुरस्कार जितेको हो। अहिले चाहिँ बिजुली कली भन्ने हात्तीलाई चाहिँ यो पुरस्कार हो प्रदान गरिएको अथवा जितेको। त्यसपछि प्रश्न नम्बर 11 मा भनेको छ, हाल गोरखापत्रबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45वटा भाषा पुगिसकेको छ। बाम्बुले राई भाषा 45औँ भाषाको रूपमा विक्रम सम्वत 2081 साल पुसको 11बाट प्रकाशन हुन थालेको छ। 44औँ भाषाको रूपमा राणा थारू विक्रम सम्वत 2081 साल कार्तिकको 4 गतेसम्म रहेको थियो। यो भर्खर थपिएको नयाँ समसामयिक हो, यसमा अपडेट हुन जरुरी छ। गोरखापत्रमा नयाँ बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा सामग्री प्रकाशनको सुरुवात विक्रम सम्वत 2064 साल असोजको 1 गतेबाट भएको थियो। 12 नम्बरको प्रश्नमा भनेको छ, एनसेल वोमेन आइकन आइसिटी अवार्ड 2024 विजेता व्यक्तित्वको हुन्? वन्दना शर्मा। सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर योगदान पुर्याए बापत उनलाई सो अवार्ड प्रदान गरिएको हो। शर्माले यो अवार्डसँग 3 लाख रुपियाँ नगद पुरस्कार समेत प्राप्त गर्नुभएको छ। प्रश्न नम्बर 13मा भनेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? 50 AQI भन्दा तल हुनुपर्दछ वातावरणीय स्वच्छताका हिसाबले। 14 नम्बरको प्रश्नमा भनेको छ, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सन्ध्या सुब्बा सिङजाङ्गो, युवा इतिहासकार तथा याक्थुङ मुन्दुम अध्येता, उहाँ चाहिँ सिक्किम भारतको हुनुहुन्छ। पुरस्कार राशि रु 1 लाख रहेको थियो। प्रतिष्ठानले प्रतिभा सम्मान ताप्लेजुङका अग्रज लेखक तथा सञ्चारकर्मी राजेश्वर थापालाई प्रदान गरेको छ। सम्मानको राशि 50,000 रहेको थियो। बिना अक्सिजन 10 पटकसम्म सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? 15 नम्बरको प्रश्नमा भनेको छ। यसको सही उत्तर हो आङ्ग्रिता शेर्पा। उनले लगातार 10 पटकसम्म अक्सिजन बिना सगरमाथाको आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाएका। त्यसपछि सन् 2083मा पहिलोपटक आरोहण गरेको कुरा यहाँ जानकारी गराइएको छ। सन् 2083मा पहिलोपटक आरोहण गर्नुभएको भने 1996सम्म आइपुग्दा 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेका छन्। हिउँ चितुवाको उपनाम पाएका शेर्पाले सन् 1980 र 1990को दशकमा पर्वत आरोहण जगतमा विविध कीर्तिमान कायम गरेका थिए। ब्रेन पुलिङ भनेको के हो? नयाँ शब्द रहेछ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नासद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकलाई नेपालमा बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानका लागि सञ्चालित कार्यक्रम हो। यो प्रश्न चाहिँ ब्रेन पुलिङ केसँग सम्बन्धित छ भन्दै सोधिन सक्छ। यति लामो परिभाषा त नहोला, तर चाहिँ ब्रेन पुलिङ केसँग सम्बन्धित छ भन्यो भने फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने कार्यक्रमसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ त्यहाँ अप्सनमा आउन सक्छ। यो अलिकति ध्यानमा राख्नुहोला। 17 नम्बरको प्रश्न भनेको छ, नेपालका भाषा र सरकारी कामकाज पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी हुन् यो पुस्तकका लेखक। ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2079 श्रावण 9 गतेदेखि गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरु गरेको हो। त्यसै गरी प्रश्न नम्बर 19तर्फ 19मा भनेको छ, इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? सीमाविद बुद्धिनारायण श्रेष्ठले यो पुस्तक लेख्नु भएको हो। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लालितिभिया ल्याम्बर्ट एकाडेमी पब्लिसिङले प्रकाश गरेको छ। फ्रेन्च, स्पेनिस, जर्मन, इटालियन, रुसी, पोर्चुगलिज, पोलिसिस, भाषामा प्रकाशन गरिएको छ, अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा। प्रश्न नम्बर 20 मा भनेको छ, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? यसको सही उत्तर हो आर्थिक वर्ष 2066-67 देखि सामाजिक सुरक्षा कर लिन सुरु गरिएको हो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21 मा भनेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? अपरेसन नाइटिङ्गेल भन्नाले प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई अपरेसन नाइटिङ्गेल भनेर बुझ्ने गरिन्छ। र आजको गोरखापत्रका प्रश्नहरू, समसामयिक यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। यो प्रश्नको PDF download गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न नभुल्नुहोला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी न्यू इयर 2025।